शेयर बजार परिसूचक नेप्सेमा मङ्सिर 29 गते आइतबार नवौं कारोबार दिनमा आएर करेक्सन देखा परेको छ र आइतबार 172 कम्पनीका 20,72,236 किता सेयर 9,521 पटक खरिद बिक्री हुँदा 68 करोड 60 लाख बढीमा बिक्री भएको छ। कारोबारमा आएका ब्याङ्किङ, व्यापार र अन्य उपसमूहको सूचक सकारात्मक रहँदा नेप्से ऋणात्मक भए पनि ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.08 अङ्कले बढेर 255.67 बिन्दुमा रहेको छ। बाँकी 9 उपसमूहका सूचक ऋणात्मक रहेका छन्। व्यापार समूहको सूचक 15.92 प्रतिशतले सुधार देखिँदा ब्याङ्किङ र अन्य उपसमूहका सूचक पनि सामान्य बढेका छन्। जीवन बीमाको सूचक सबैभन्दा धेरै 2.62 प्रतिशतले घट्दा होटल्स र लघुवित्त पनि 2% धेरैले ऋणात्मक रहेर आइतबारको बजारमा 87 कम्पनीको सेयर मूल्य घटेको छ भने 59 कम्पनीको सेयर मूल्य मात्र बढेको छ। आइतबारको बजारमा राष्ट्रिय बीमा कम्पनीको सेयर मूल्यमा सर्किट लागेको छ। कम्पनीको सेयर मूल्य 879 रुपैयाँले बढेर 9,669 रुपैयाँमा पुगेको छ। United Insurance, United Modi Hydro Power, Sindhu Vikas Bank, Union Hydro Power र आँखुखोला जलविद्युत कम्पनीको सेयर मूल्य 5% धेरैले बढेको छ। उता स्पर्श लघुवित्तको सेयर मूल्य 6.40% अर्थात् 40 रुपैयाँले घटेर 585 रुपैयाँमा झरेको छ। आइतबारको कारोबारमा एनएमबी ब्याङ्कको उच्च कारोबार भएको छ। ब्याङ्कको 1,58,000 किता सेयर 6 करोड 37 लाख 15 हजार रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। यस्तै नेपाल ब्याङ्कको 4 करोड 54 लाख, स्वावलम्बन लघुवित्तको संस्थापक सेयर 3 करोड 85 लाख, एनआईसी एसिया ब्याङ्कको, नेपाल लाइफ इन्सुरेन्स, शिवम सिमेन्ट्सको पनि 3 कारोबार बढीको कारोबार भएको छ। स्वावलम्बन लघुवित्तको साधारण सेयर प्रभु इन्सुरेन्स, डेप्रोस लघुवित्त र नबिल ब्याङ्कको 1 करोड बढीको कारोबार गर्दै शीर्ष कारोबार हुने 10 कम्पनीमा अटाएका छन्।